सबैलाई मेरो नमस्कार। म चाहिँ आज आफ्नै रचना आफ्नै वाचन अन्तर्गत 46औं श्रृङ्खलामा हजुरहरूलाई पुनः स्वागत गर्दछु। आजको मेरो कविताको शीर्षक छ जीवन गुजारा गरिरहेको छु। बिछोडको पीडा सहँदै निरस जीवनसँग रहँदै प्रियालाई सम्झँदै जीवन गुजारा गरिरहेको छु। बिछोडको पीडा सहँदै निरस जीवनसँग रहँदै प्रियालाई सम्झँदै जीवन गुजारा गरिरहेको छु। मायालाई निहाल्दै घाउलाई बिर्सँदै ती क्षणहरूलाई सम्झँदै जीवन गुजारा गरिरहेको छु। मायालाई निहाल्दै घाउलाई बिर्सँदै ती क्षणहरूलाई सम्झँदै जीवन गुजारा गरिरहेको छु। आश्वासनलाई पर्खँदै भाषणहरूलाई सुन्दै रासनलाई जोरजाम गर्दै अँध्यारोसँग जुधिरहेको छु। आश्वासनलाई पर्खँदै भाषणलाई सुन्दै रासनलाई जोरजाम गर्दै अँध्यारोसँग जुधिरहेको छु। महलको सपना देख्दै झुपडीलाई धिक्कार्दै इच्छालाई दबाउँदै प्रिया तिमीलाई पर्खिरहेको छु। महलको सपना देख्दै झुपडीलाई धिक्कार्दै इच्छालाई दबाउँदै प्रिया तिमीलाई पर्खिरहेको छु। प्रिया तिमीलाई पर्खिरहेको छु। यसरी म जीवन गुजारा गरिरहेको छु। यसरी म जीवन गुजारा गरिरहेको छु। मेरो कविता हजुरहरूलाई कस्तो लाग्छ? कृपया कमेन्ट, लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। हजुरहरूले नहेर्दै कसले हेर्ने त, कसले सुन्ने त? म दिनमा एउटा कविता हरेक दिन बेलुका 6:15 बजे मेरो कविता आइरहेको पनि हजुरहरूलाई जानकारी गराउँदछु। मेरो आजको 46औं बसाइलाई यहीँ बिट मार्दै अहिलेलाई म हजुरहरूबाट बिदा माग्दछु। अब आउने 47औं भाग बसाइमा हजुरहरूसित पुनः भेटघाट गर्ने बाचासहित अहिले म बिदा लिन्छु। हवस् त।